यो पटकको निर्वाचनमा पूर्वबाट हर्क साम्पाङ र उनको दल पुराना राजनीतिक दलहरूको लागि ठुलै चुनौती बन्ने पक्का देखिएको छ। अरू त अरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मासम्मको निर्वाचन क्षेत्रमा हर्क साम्पाङको क्रेज राम्रै देखिन थालिरहेका छन्। साथै अबको निर्वाचनमा ओलीको निर्वाचन क्षेत्रबाट हर्क साम्पाङलाई उठाउने तयारीमा सिङ्गो पार्टी लागि परेका छन् र खासमा हुनुपर्ने पनि यही हो, किनकि पुराना दलको साटो हामी विकल्प हौँ भनेर भन्ने नयाँ राजनीतिक दलहरूमा साँच्चै ल्याकत छ भने यी दलका अध्यक्ष वा सभापतिहरूले ओली, देउबा, प्रचण्ड र माधव कुमार नेपालको क्षेत्रबाट चुनाव लड्न सक्ने हिम्मत देखाउनुपर्छ अनि बल्ल भन्न सुहाउँछ कि हामी वैकल्पिक हो भनेर। किनकि अबको निर्वाचनमा जनताले कुन चाहिँ शक्ति रोज्न चाहेका रहेछन् भन्ने कुरा यसरी मात्रै प्रश्न हुन्छ। यदि साँच्चै नेपाली जनतालाई पुराना दल र तिनका मुख्य नेताहरूको विकल्प चाहिएकै रहेछ भने उनीहरूले नयाँ दल र तिनका मुख्य नेताहरूलाई रोज्नेछन्। अनि यदि मानौ साँच्चै यी चारजना नेताहरूलाई हराउँदै यदि नयाँ दलका नेताहरू विजय हुन्छन् भने त्यो दिन साँच्चै पुराना दलहरू नयाँ दलसँग हारेको इतिहास रच्नेछ, इतिहास बन्नेछ। यदि होइन भने जहाँ जहाँ आफ्नो बलियो पकड छ त्यहीँ त्यहीँ नयाँ दलको मुख्य नेताहरू जाने अनि दुई चार सिट जितेर संसद भवन प्रवेश गर्दैमा केही लछारपाटो लगाउन नसकिने रहेछ भन्ने कुरा यो पटक रासोपाले प्रमाणित गरिसकेको छ। खैर, अब टपिकमा फिर्ता आउने हो भने यो पटक हर्क साम्पाङको पार्टी अर्थात् संस्कृति पार्टीको लागि देशैभरबाट निर्वाचनमा होमिनुभन्दा प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेशलाई मात्रै फोकस गरेर अगाडि बढ्ने हो भने सबैभन्दा ठुलो फाइदाको विषय त्यही हुनेछ। यो प्रदेशको 14वटा जिल्लाहरूमध्ये जस्तै इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, सुनसरी जस्ता जिल्लाहरूमा पहिचानवादीको पक्षधर अलरेडी बलियो देखिन्छ। तसर्थ साम्पाङले आफ्नो पार्टीमा यी सबै पक्षधरहरूलाई अटाउँदै मिलाएर लान सक्ने हो भने कोशी प्रदेशबाट संस्कृति पार्टीले प्रत्यक्षतर्फ राम्रै ओपनिङ गर्ने पक्का देखिन्छ। त्यसपछि समानुपातिक तर्फको भोट त देशैभरमा छँदैछ। यसरी यदि यो रणनीतिको साथ यो पार्टी अगाडि बढ्ने हो भने पहिलो तिरमै राम्रो निशाना लाग्ने पक्का देखिन्छ। तर यदि पहिलो पटक नै देशैभरमा प्रत्यक्षतर्फ जितेर देखाउँछु भन्ने ओभर कन्फिडेन्टको साथ अगाडि बढ्यो भने त्यही आफ्नो हातमा भएको सिटहरू अथवा आफ्नो हातमा भएको माहौल पनि खेर जाने पक्का देखिन्छ। र अहिले आएको नयाँ राजनीतिक दलहरू माथि जान नसक्नुको मुख्य एउटा कारण यो पनि हो, किनकि दलहरूले गर्ने गल्ती भनेको एकै पटकमा देशैभरबाट उम्मेद्वार दिने अनि अन्त्यमा सबै ठाउँबाट हाता लागे सुन्ने भन्ने बढी प्रचलन एकदमै बढी छ। मजबुत सङ्गठन नभएको दलहरूले अपनाउनु पर्ने स्ट्राटेजी भनेको पहिले एउटा क्षेत्र वा प्रदेशलाई टार्गेट गर्ने अनि त्यसपछि त्यो क्षेत्रमा आफ्ना सबै संयन्त्र र मेहनत लगाएर निर्वाचनमा जति सक्दो धेरै सिट जित्ने कोसिस गर्ने र जितेपछि त्यो 5 वर्षभरि जितेका आफ्ना उम्मेद्वारहरूलाई नमुना देखिने गरी काम गर्न लगाउने र जनतालाई बोलेर होइन ती क्षेत्रहरूमा भएको विकासलाई देखाएर अर्को चुनावमा जाने र भन्ने, यदि तपाईँको ठाउँमा पनि यस्तै विकास चाहिन्छ या तपाईँको ठाउँ पनि यस्तै विकसित भएको हेर्न मन छ भने हाम्रो पार्टीका उम्मेद्वारहरूलाई जिताउनुहोस् भनेर हो। यसरी थोरै थोरै क्षेत्रमा आफ्नो पकड बनाउँदै लगेर कम्तीमा 2-3 कार्यकाल यानि कि 10-15 वर्षपछि मात्रै सिङ्गो देशलाई आँट्ने रणनीति अपनाइयो भने बल्ल त्यो दल मजबुत बन्न सक्नेछ र सफल पनि हुनेछ। तर यदि होइन, उही 2-4 सिट जित्ने अनि सदनमा जाने र कराउने, यदि विपक्षमा बस्यो भने बजेट हुँदैन, काम गर्न नसक्ने, काहीँ केही नचल्ने र एउटा जस्तो एकछिनको लागि मानौ कोशी प्रदेशमा सबै एउटा दलले मात्रै जित्यो भने त्यो प्रदेश त्यो दलको हुनेछ, त्यो प्रदेशको सत्ता हुनेछ, प्रदेशको बजेट हुनेछ, त्यसपछि बिस्तारै त्यहाँको स्थानीय सरकार, स्थानीय तह पनि त्यो दलले जित्नेछ। त्यसो गर्दाखेरि एउटा राम्रो रिजल्ट दिन सकिन्छ। तर होइन, 2-4 सिट जाने, कोही यताबाट 7वटा प्रदेशमा कोही एउटा प्रदेश, कोही अर्को प्रदेश, त्यसरी गएका उम्मेद्वारहरूको न हातमा बजेट हुन्छ र यदि बजेट चाहिने हो भने सत्तामा जानु पर्यो, सरकारमा जानु पर्यो, अनि सरकारमा गएपछि त्यही पुरानो दलसँग गठबन्धन गर्नै पर्यो, त्योभन्दा अर्को उपाय छैन र गठबन्धन गरेपछि तिनीहरूको इसारामा नाच्नु पर्यो र उनीहरूको इसारामा नाच्न थालेपछि जनताको नजरमा झन्झनै गिर्दै जानेछ र त्योभन्दा अरू बढी केही पनि हुँदैन र अर्को निर्वाचन आउनेसम्म त्यही पुरानो भोट पनि बचाउन नसक्ने अवस्थामा नयाँ दलहरू पुग्नेछ। त्यस कारणले गर्दाखेरि यो रणनीति नयाँ दलहरूले अपनाउनु पर्नेछ। आफ्नो जहाँ पकड क्षेत्र छ त्यो पकड क्षेत्रलाई बिस्तारै त्यहाँबाट बिस्तारै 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 गर्दै बाँकी क्षेत्रहरूमा पनि घुस्ने रणनीति यदि नयाँ दलहरूले अपनाउने हो भने साँच्चै नयाँ दलहरू अबको अहिले होइन, यो निर्वाचनमा होइन, अबको 2-3 वटा निर्वाचनमा पक्कै पनि एउटा विशाल शक्ति बन्ने पक्का छ। यो विषयमा तपाईँको धारणा के छ? र म फेरि पनि भन्छु, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल जस्ता नेताहरू लड्ने ठाउँबाट चाहिँ बालेन, हर्क, रवि, कुलमानहरू लड्नुपर्छ अनि मात्रै साँच्चै हामी वैकल्पिक दल हो भनेर भन्न सुहाउँछ। यदि होइन भने यी नेताहरूसँग लड्ने ताकत छैन भने नयाँ भन्ने ताकत पनि राख्नु हुँदैन। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।